नमस्कार दर्शकबिन, म पर्सी ढकाल यहाँहरूको विभिन्न विषयवस्तुहरूलाई अवगत गराउने क्रममा मैले आज दर्शक महानुभावहरूको अनुरोध अन्तर्गत नै जीवन उपयोगी तनावमुक्त भिडियो पार्ट 2 लिएर उपस्थित भइसकेको छु। मेरो यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। यदि तपाईँको जीवनमा तनाव छ भने केही मात्रामा होइन, धेरै मात्रामा हदसम्म तपाईँहरूको तनावलाई दूरदर्शी हिसाबले नै हटाउने प्रयासमा म रहेको छु। दर्शकबिन, विभिन्न विषयवस्तुहरू हजुरहरूले माग राख्नुभयो, मेरो भिडियोलाई अत्याधिक रुचाउनुभयो र त्यसकारण दोस्रो पार्ट 2 को अर्डर गर्नुभयो विभिन्न साथीहरूले। त्यसको अवलम्ब र कार्यान्वयन गर्ने पक्षमा मैले आज पार्ट 2 लाई लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, मानिस जन्मदेखि नै विभिन्न विषयवस्तुहरू उसलाई ज्ञान, डर, ताप, समीक्षा हरेक कुराहरूको रहिरहन्छन्। मानस हृदयमा विभिन्न कुराहरूले अल्झेल मानिसलाई बनाइरहेको हुन्छ। धनाढ्य व्यक्तिदेखि लिएर गरिब व्यक्तिदेखि लिएर मध्यम वर्गीय परिवारसम्म विभिन्न विषयवस्तुहरू मानिसलाई तनाव सिर्जित गरिरहेको हुन्छ। तनाव विभिन्न मनबाट आउने तनाव, डर, त्रासलाई हामी कसरी हटाउन सक्छौँ र कसरी हामी विकसित गर्न सक्छौँ भन्ने विषयलाई लिएर मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेको छु। कुनै विद्यार्थी पढ्नका लागि विभिन्न कुराहरूलाई लिएर उसले मनमा डर सिर्जना गरेर पढाइलाई सिर्जना गरेर पास हुने विषयलाई लिएर उसले पढाइलाई अग्रगामी बनाइरहेको हुन्छ, तर ऊ फेल हुने डरले गर्दा उसको मनोबल गिरावटमा आउँछ। जब उसले एउटा कुनै पनि एउटा साइकललाई ओह्रालो बाटोमा लिएर हिँडिरहेको हुन्छ, त्यो साइकलको ब्रेक फेल भएको कुरा उसले ओह्रालो बाटोमा पत्ता लगायो भने उसलाई यति डर हुन्छ कि अब मेरो ज्यान जोखिममा जाने भयो, म मर्ने भएँ भन्ने अवस्थामा पुग्छ। जब उसको खुट्टाले जमिनको डिललाई छुन्छ र त्यो डरबाट ऊ मुक्त हुन्छ। यस्तै दर्शकबिन, तपाईँहरूले जुन कार्य गर्दै रहनुहुन्छ, जुन विषयवस्तुहरूमा तपाईँ अग्रसामी कामको विचार विश्लेषण गर्नुहुन्छ, त्यो डरलाई तपाईँलाई विकसित बनाउने पक्षमा लाग्नुहोस्। त्यो डरले तपाईँलाई खाने होइन कि त्यो डरले त्यो वस्तुलाई उजागरण गर्ने पक्षमा तपाईँ लाग्नुहोस्। र यदि तपाईँले कुनै पनि मनमा विभिन्न कुराहरूको मसँग धेरै ऋण छ, मसँग धेरै चाहिँ सम्पत्ति छैन, मसँग पढाइ छैन, मलाई विभिन्न मानसिक असरको तनाव छ, मलाई चाहिँ विभिन्न विषयवस्तुहरूले मलाई साथीभाइहरूले मलाई विभिन्न कुराहरूमा चाहिँ होच्याउने घोच्याउने गर्छन् भन्ने तपाईँको मनमा डर त्रास छ भने तिनीहरूभन्दा एक्टिभिटिज र नलेजको दृष्टिकोणबाट अगाडि बढ्नुहोस्। मानिस धनाढ्य बन्छ भन्ने कुरा हामीले पूजा गर्ने सरस्वती र लक्ष्मीको फोटो हेरौँ। लक्ष्मीको फोटो जहिले पनि उठेको हुन्छ भने सरस्वतीको फोटो जहिले पनि बसेको हुन्छ। यो दर्शक एउटा वैज्ञानिक कारण छ यसमा। जब लक्ष्मी भनेको तपाईँको हातमा स्थिर छैनन्, एक अर्कोबाट ट्रान्सफर हुन्छन्, यिनी हतारमा छन्, यिनी उठिरहेकी हुन्छन्। विद्याकी देवी सरस्वती यिनी धैर्यतापूर्वक बसिरहेकी हुन्छन्, आरामसँग बसेकी हुन्छन्। तपाईँसँग ज्ञान सिप छ भने तपाईँलाई आनन्दपूर्वक ती समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमाणित र पुष्टि गरेको हुन्छ। जसरी लक्ष्मीको फोटो कुनै मन्दिरमा पनि कुनै ठाउँमा पनि चित्रकारहरूले बनाउन सक्दैन उसलाई बसेको र सरस्वतीलाई उठेको बनाउन सक्दैन हो। यसरी तपाईँले लक्ष्मी र सरस्वतीले नै मानिसको जीवनमा बाटो, अडचन र समस्या बनाएको हुन्छ। बौद्धिक विकासका विधाराहरूलाई प्रविष्ट गर्न नसक्नु र यता आफूसँग आर्थिक तनाव हुनु मानिसहरूलाई ठुलो समस्या झेल्नु पर्ने रहेको हुन्छ। त्यसैले यस्ता समस्याहरूलाई आफूले कुण्ठित गरेर आफ्नो मार्गदर्शन र आफ्नो लक्ष्यलाई प्राप्तिका निम्ति हरेक कुराहरूलाई बिहान एउटा मोटिभेसन र मोटिभेट गर्ने कार्यहरूलाई लिएर भगवानप्रतिको आस्थाप्रति लिएर विश्लेषण गर्नुहोस्। जब तपाईँ बिहानै उठ्नुहुन्छ, कुनै चिन्ता पिर नभइकन आफ्ना दैनिक कार्यहरू कसरी गर्दैछु, एउटा मनलाई शान्ति बनाउनका निम्ति भगवानप्रतिको आस्था। हामी यस संसारमा जुनसुकै धर्म माने तापनि हामीले हरेक प्रकार एउटा भगवानलाई आस्था गर्छौँ। त्यो अनुशासनको लगम र दाम्लो हो। भगवानलाई यहाँ कसैले देखेका पनि हुँदैनन् र भेटेका पनि हुँदैनन् प्रत्यक्ष रूपमा, तर भगवानलाई विश्लेषण गर्छन्, भगवानको आराधना गर्छन्।
र भगवानप्रति कृतज्ञता भइसकेपछि उसको मनमा शान्ति मिल्छ। यदि तपाईसँग कुनै पनि कुराहरूलाई अशान्ति भइरहेको छ भने तपाईभन्दा आफूभन्दा गरिब व्यक्तिहरू, आफूभन्दा निमुखा व्यक्तिहरू, अपाङ्ग अशिक्षित व्यक्तिहरूलाई ज्ञान, सिप, दान पुण्यहरू गर्नुभयो भने पनि तपाईलाई शान्ति र खुसी मिल्छ। यदि तपाईले आत्मज्ञान रूप धारणा गर्नुभयो भने प्रकाण्ड दैनिक जीवनको परिधिलाई, जीवनका प्रत्येक समस्यालाई एउटा आत्मरूपी भगवानको दर्शन गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। जुन हाम्रो गीताको सारांशमा लेखिएको छ, खिचडी मुद्रा मार्फत श्वास प्रश्वासका प्रत्येकलाई हंसरूपी मानव शरीरमा प्रस्फुटन गर्न सकियो भने हामीलाई यो चाहिँ सुन र माटो बराबर कुनै पनि फरक दृष्टिले हेर्दैन। हाम्रो भौतिक र सूक्ष्म शरीरलाई एउटा चलायमान तत्त्वले मात्र यसलाई सिर्जित गरेको हुन्छ, जुन हाम्रो दाहिने हातको बुढी औँलाको मेरुदण्ड जति भनौँ न भाग रहेको एउटा आत्मा रहन्छ। त्यो आत्माले हामीलाई सञ्चालन गरेको हुन्छ, दृष्टिकोण प्रवाहन्तरमा पुर्याएको हुन्छ। त्यसलाई हामीले प्रत्येक फेरिएको श्वाससँग भित्र जाँदा र बाहिर निस्कँदा प्रस्फुटन गरिरहेको हुन्छ, जुन हंसरूपी प्राणरूपी वायुलाई हामीले आफ्नो तरिकासँग कन्ट्रोल गर्न सक्दैनौँ र यसमा मानसिक, सामाजिक, आर्थिक रूपले हामी तनाव लिइरहेका हुन्छौँ। जब तपाईले परम परमात्मा भक्तसँग र दिन दुखी, गरिबी र उच्च व्यक्तित्वको समस्यासँग आफूलाई सिर्जित गर्न सक्नुभयो भने तनाव शरीरबाट छैन। मानसिक तनाव र आर्थिक तनावलाई र हामीले मेन्टेनेन्स गर्नुपर्छ। भाग्य भगवानले बनाउने होइन, भाग्य आफूले बनाउने हो। कर्मठ र इमान्दार र नैतिकताको व्यवहारलाई परिचालित गर्नुहोस्। भक्त भगवानप्रतिको, गरिबहरूको र आफूभन्दा मान्य जनहरूको सिर्जित गरेर कार्यान्वयन गर्नुहोस्। जीवनमा तनाव बन्ने छैन। जब तपाईले आफ्नोले पैसाको पछाडि, यता चाहिँ विद्याको पछाडि आफूलाई दौडेर आफ्नो भौतिक शरीरलाई, यस सूक्ष्म शरीरलाई र आत्मरूपी भगवानलाई नै तपाईले तनाव दिनुहुन्छ भने त्यो तपाईको जीवनमा एउटा आफैले आफूलाई सिद्ध्याउने खाल्टो मात्र खनिरहनु भएको हुन्छ। दर्शकबिन, हामीले तनावबाट मुक्त बन्नका निम्ति मुख्य निचोडमा आर्थिक, सामाजिक र मानसिक कुरालाई तथ्य निर्धारण गर्नुहोस्। जुन समस्याले आफूलाई पिरोलेको छ, जुन समस्याप्रति आफू छ, त्यसलाई मनोवैज्ञानिक ढङ्गले यसलाई कृतज्ञता, यो मेरो कारण मैले यसरी प्रस्फुटन गर्दैछु, मैले यहाँसम्म यी कार्यजना गर्दैछु भन्ने विषयलाई सोच्नुहोस्। र तेस्रो पक्षमा भगवानप्रति पूर्ण विश्वास गर्नुहोस्, आफ्नो अग्रजप्रति पूर्ण समर्पित हुनुहोस् र यदि मनमा अशान्ति हुन्छ, बेचैन हुन्छ भने भगवानहरूको दर्शन गर्नुहोस्। र यदि तपाईहरूलाई कुनै पनि यस्तो मानसिक प्रक्रियाको समस्या छ भने मेरो मोबाइल नम्बर 9856029365 मा कल गरेर पनि प्रत्यक्ष सम्पर्कमा रहन सक्नुहुनेछ। दर्शकबिन, तपाईहरूलाई यस्ता विषयवस्तुहरूप्रति मैले शिक्षा दिने क्रममा मैले आज तपाईहरूकै माग अनुसार दोस्रो भिडियो बनाएको छु र यदि तपाईहरूलाई यहाँभन्दा पनि जानकारी लिन चाहनुहुन्छ भने पुनः मैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र फेरि मेरो मोबाइल नम्बर 9856029365 मा कल गरेर प्रत्यक्ष रूपमा हजुरहरूले आफ्नो तनाव मुक्तलाई पनि केही समय मलाई दिएर तपाईहरूले आफ्नो चाहिँ मानसिक असरलाई शान्ति बनाउन सक्नुहुन्छ। त्यसको लागि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमन गर्न चाहन्छु। कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्न हुन विनम्र अपिल र अनुरोध गर्दछु। हस्त, धन्यवाद।